गडफादरको आँसु र एक्सन स्टारको मौनता, पवन मैनालीलाई छ आज निखिल उप्रेतीको खाँचो। पिँजडाका निर्माता ओछ्यानमा रुँदैछन्, कहाँ छन् यसका नायक निखिल उप्रेती? नेपाली सिनेमाका पावर कपाल निश्चल बस्नेत र स्वस्तिमा खड्कालाई एकैपटक यो कस्तो वज्रपात पर्यो। एकातिर श्रीमानलाई मानव अधिकार आयोगले अनुसन्धानको दायरामा तान्ने सिफारिस गरेको छ भने अर्कोतिर श्रीमती भने अदालतको चक्कर काट्दैछिन्। गडफादरको आँसु र एक्सन स्टारको मौनता, पवन मैनालीलाई छ आज निखिल उप्रेतीको खाँचो। पिँजडाका निर्माता ओछ्यानमा रुँदैछन्, कहाँ छन् यसका नायक निखिल उप्रेती? दर्शकको आक्रोशपूर्ण प्रश्न यस्तो छ। सन् 2001मा एउटा यस्तो इतिहास रचियो जसले नेपाली सिनेमालाई निखिल उप्रेती नामको एक्सन सुपरस्टार दियो। बिना कुनै सुरक्षा कवच काठमाडौँको कान्तिपुर भवनको सातौं तलाबाट हाम फाल्ने त्यो पागलपनलाई पर्दामा उतार्ने साहस कसले गरेको थियो थाहा छ? ती व्यक्ति थिए निर्माता तथा कलाकार पवन मैनाली। तर आज समय फेरिएको छ। निखिललाई स्टार बनाउने उही गडफादर आज एउटा व्हिलचेयर र मासिक 20,000 रुपैयाँ खर्चका लागि छटपटाइरहँदा हाम्रा एक्सन स्टार कहाँ छन् त? दर्शकहरूले यही प्रश्न गरिरहेका छन्। पवन मैनाली र निखिल उप्रेती एउटै जिल्ला सर्लाहीका हुन्। निखिल मुम्बईमा सङ्घर्ष गरिरहेका बेला उनलाई नेपाल बोलाएर आफ्नै पैसामा पिँजडा चलचित्र बनाएर पहिलो ब्रेक दिने व्यक्ति पवन मैनाली नै थिए। उनीहरूबीच केवल निर्माता र कलाकारको मात्र सम्बन्ध थिएन, बरु एउटा मार्गदर्शक र पारिवारिक आत्मीयता थियो। निखिलले सधैँ पवनलाई आफ्नो गडफादर मान्दै आएका थिए। तर नियति साह्रै निर्दयी बन्यो। 2059 सालमा भएको एउटा भयानक सडक दुर्घटनाले पवन मैनालीको ऊर्जावान जीवनलाई सदाका लागि ओछ्यानमा सीमित गरिदियो। आज उनको स्मरण शक्ति निकै कमजोर छ। उनी शारीरिक र आर्थिक रूपमा निकै अशक्त छन्। उनका दुई छोरीहरूको पढाइ र उनको औषधि उपचारका लागि परिवारले ठूलो सङ्घर्ष गर्नु परिरहेको छ। हालै मात्र द प्रकाश सुवेदी सोमा पवनले आँसु बगाउँदै भनेका छन्, मलाई कसैले भेट्न आउँदैन, कोही पनि आउँदैन। प्रकाश सुवेदीसँगको यो अन्तर्वार्ता हेरेपछि सयौं दर्शकहरू भावुक बनेका छन् र उनीहरूले निखिल उप्रेतीप्रति आफ्नो आक्रोशको साथमा आग्रह पनि व्यक्त गरेका छन्। निखिल दाई, तपाईँलाई 7 तला माथिबाट हाम फाल्न लगाएर स्टार बनाउने मान्छे आज व्हिलचेयरमा रोइरहेका छन्। तपाईँको मानवता कहाँ हरायो? कृपया उहाँलाई भेट्न गइहाल्नुहोस्। सम्पत्ति र मान्छे त आउँछन् जान्छन्, तर आफूलाई सङ्कटको बेला गुण लगाउने मान्छेलाई बिर्सनु महापाप हो। निखिल उप्रेतीले यो भिडियो हेरेर तुरुन्तै पवन दाईको लौरो बन्नुपर्छ। पवन मैनालीले निखिललाई इन्डियाबाट बोलाएर हिरो बनाएका थिए। आज पवन दाईलाई निखिलको खाँचो परेको छ। फिल्ममा मात्र होइन निखिल दाई, वास्तविक जीवनमा पनि असली हिरो बनेर देखाइदिनुहोस्। कला क्षेत्रमा एउटा भनाइ छ, कलाकार राष्ट्रको गहना हुन्, तर जब यी गहनाहरू रोग र अभावले कुरूप बन्छन् तब यिनको संरक्षण गर्ने दायित्व कसको हो? पवन मैनालीले निखिल उप्रेती असल मान्छे भएको र उनको राम्रो होस् भन्ने कामना अझै गर्ने रहेछन्। आशा गरौँ यो भिडियो र दर्शकहरूको आवाज निखिल उप्रेतीसम्म पक्कै पनि पुग्नेछ। हिजो पर्दामा 7 तलाबाट हाम फालेर दर्शकको मन जितेका निखिलले आज भुइँमा ओछ्यान परेका आफ्नै गडफादरलाई उठाएर वास्तविक जीवनको महानायक बन्ने साहस पनि अवश्य गर्नेछन्। त्यसो त निखिलले प्रकाश सुवेदीकै एक अन्तर्वार्तामा पहिले नै भनिसकेका थिए, मैले गरिनँ होला त, तर एक व्यक्तिले कहिलेसम्म गर्न सक्छ र? यसैबीच प्रकाश सुवेदी लगायतको समूहले तथा राजेश हमालका सहयोगी गोकर्ण ढुङ्गाना लगायतले देश विदेशमा रहने सबै कलाकारहरूले अहिले रकम तथा आधुनिक व्हिलचेयर भने प्रदान गरिसकेका छन्। कलाकार सङ्घ लगायत अन्य संस्थाहरू पनि सहानुभूतिका लागि पवन मैनालीको ओछ्यानसम्म पुग्न थालेको दृश्य देख्न थालिएको छ। अब हेरौँ पवन मैनालीलाई सहयोग गर्नको लागि को कसको हृदय ठुलो हुनेछ, को कसको छाती चौडा हुनेछ, यो भने समयले बताउनेछ। नेपाली सिनेमाका पावर कपाल निश्चल बस्नेत र स्वस्तिमा खड्कालाई एकैपटक यो कस्तो वज्रपात पर्यो। एकातिर श्रीमानलाई मानव अधिकार आयोगले अनुसन्धानको दायरामा तान्ने सिफारिस गरेको छ भने अर्कोतिर श्रीमती भने अदालतको चक्कर काट्दैछिन्। निश्चल बस्नेत सहितका चर्चित अनुहारमाथि हुन लागेको अनुसन्धान र स्वस्तिमा खड्काको अदालत दौडधुपको भित्री रहस्य के हो त? राष्ट्रिय मानव अधिकार आयोगले गत 2082 भदौमा भएको जेएनजी आन्दोलन भड्काउन भूमिका खेलेको निष्कर्ष निकाल्दै केही चर्चित नामहरूमाथि अनुसन्धान गर्न सरकारलाई सिफारिस गरेको छ। आयोगकी सदस्य लिली थापाको संयोजकत्वमा रहेको समितिले आज सार्वजनिक गरेको प्रतिवेदनले खलबली मचिएको छ। प्रतिवेदनमा आन्दोलन भड्काउन बल पुर्याएको भन्दै चलचित्र निर्देशक निश्चल बस्नेत, त्यसैगरी रुटिन अफ नेपाल बन्दका सञ्चालक भिक्टर पौडेल सहितका सयौं जनामाथि अनुसन्धान गर्न सिफारिस गरिएको छ। सो सिफारिसमा राजनीतिकर्मी, आन्दोलनकर्मी सँगसँगै केही चलचित्रकर्मीहरू पनि परेका हुन्, जसमा निश्चल बस्नेत अग्रपंक्तिमा छन्। यता निश्चलमाथि अनुसन्धानको तरबार झुन्डिँदै गर्दा उता अभिनेत्री स्वस्तिमा खड्का भने उच्च अदालत पाटन पुगेकी छन्। उनी अदालत जानुको कारण भने हाल देशव्यापी रूपमा प्रदर्शन भइरहेको नेपाली चलचित्र लाली बजारको मुद्दा हो, जसमा स्वस्तिमाको प्रमुख भूमिका छ। रोशनी नेपाली वादीले यो चलचित्रले वादी समुदायको मर्यादामा आँच पुर्याएको भन्दै मुद्दा हालेपछि अहिले उच्च अदालत पाटनमा न्यायाधीश द्वय टङ्कप्रसाद गुरुङ र अच्युत कुइकेलको संयुक्त इजलासमा यसको सुनवाई भइरहेको छ। आज अदालतमा फिल्मको प्रदर्शनमा अन्तरिम आदेश दिने वा नदिने भन्ने विषयमा गम्भीर सुनवाई चलिरहेको छ। यही सुनवाईको क्रममा चलचित्रकी मुख्य अभिनेत्री स्वस्तिमा खड्का र कार्यकारी निर्माता प्रदीप भट्टराई उच्च अदालत पाटनमा उपस्थित भएका हुन्। उता अर्का निर्माता तथा कलाकार रविन्द्र सिंह बानिया भने यही मुद्दाकै सिलसिलामा सर्वोच्च अदालतमा पुगेका छन्, जहाँ आज नै पेशी तोकिएको छ। देशव्यापी प्रदर्शन भइरहेको र व्यावसायिक सफलता चुमिरहेको लाली बजारलाई अदालतले रोक्ला कि चल्न देला अनि जेनजी आन्दोलनको नाममा निश्चल र भिक्टरहरूमाथि साँच्चै अनुसन्धान होला त? यी दुवै घटनाक्रमले नेपाली फिल्म र सोसल मिडिया वृत्तमा ठूलो तरङ्ग ल्याएको छ। यसैबीच निर्देशक बस्नेतले आफूबाटै अनुसन्धान सुरु गर्नको लागि आग्रह समेत गरिसकेका छन्। जेठ 15 नजिकै गर्दा जताततै एउटै मात्र चलचित्रको चर्चा छ, त्यो हो रोल नम्बर 1। बालबालिकाको मनोविज्ञान, त्रुटिपूर्ण घोकन्ते शिक्षा प्रणाली अनि सन्तानको खुसीका लागि बाबुआमाले गर्ने बलिदानीको मर्मस्पर्शी कथा। म्याग्दी रुमाली गीत र ट्रेलरले त दर्शकको मन जितिसक्यो, तर पर्दामा यो कथा कतिको दमदार छ त? महेश दवाडीको लेखन र जौन योन्जनको निर्देशनमा तयार भएको यो यथार्थपरक कथा हेर्न आगामी जेठ 15 गतेदेखि नजिकैको सिनेमाघरमा तपाईँ पक्कै जानुहुनेछ। यसको भित्री कथा र सुटिङको अनुभव साट्न आज हामीसँग हुनुहुन्छ यस चलचित्रलाई आफ्नो जीवन्त अभिनयले प्राण भर्ने मुख्य तीन पिल्लरहरू अभिनेता मुकुन्द भुसाल, सुशाङ्क मैनाली र अभिनेत्री रेणुनाथ योगी। आउनुहोस्, ढिला नगरी सिधै सुनौ उहाँहरूकै कुराकानी।
यो चाहिँ एकदम पढ्न इच्छा भएको बच्चाको कथा हो कि अथवा पढ्न इच्छा हुँदाहुँदै आर्थिक अवस्थाका कारणले वञ्चित भएको कथा हो कि?
त्यस्तो केही पनि होइन। यो सिनेमा चाहिँ होइन, हरेक अभिभावकले आफ्नो बच्चालाई पढाउनु खोज्छन्। पढ्न त कसलाई मन लाग्छ त्यो अवस्थामा? कसैलाई पनि, हामी कसैलाई पनि मन लाग्दैन थियो नि त। हामीलाई खेल्न दियो, हामीलाई चाहिँ स्वतन्त्र छोडिदियो भने हामीलाई चाहिँ अनि त्यही चिज रमाइलो लाग्थ्यो। अनि मेन कुरा चाहिँ के हो भन्दाखेरि बच्चालाई के मनपर्छ, बच्चाको साइकोलोजी बुझेर त्यो चिजलाई समातेर त्यो सँगसँगै पढाइलाई पनि लानुपर्छ भन्ने चाहिँ यसको चाहिँ मर्म हो।
सिनेमामा स्कुल भइसकेपछि स्कुलमा पक्कै एउटा मात्रै बच्चा छैन, स्टुडेन्ट अरू पनि छन्, त्यहाँ पढ्न रहर गर्ने पनि छन्, पढ्न रहर नगर्ने पनि छन्, अरू केही ट्यालेन्ट भएका विद्यार्थीहरू पनि छन् होइन। त्यो स्कुलको सेटिङभित्र चाहिँ अब यो हाम्रो बच्चा चाहिँ जो पोस्टरमा देखिया छ, यो बाबुले पढ्न रहर गर्ने कि नगर्ने भन्ने कुरा ट्रेलरमा खुलस्तै छ। यसले पढ्न रहर गर्दैन, अब त्यो लुकाइराख्नु जरुरी रहेन, ट्रेलरमा क्लियर भएको हिसाबले पढ्न रहर नहुँदा नहुँदै पनि बाबुआमा जबरजस्ती चाहिँ उसलाई चाहिँ फर्स्ट बनाउन लागि पर्दाखेरि त्यो बच्चा चाहिँ कस्तो स्टेजबाट गुज्रेला, त्यो बच्चाको चाहिँ त्यो कलिलो दिमागमा कस्तो असर पर्ला भन्ने खाले नै सिनेमाको चाहिँ त्यही यात्रामा छ सिनेमा चाहिँ।
यो बच्चाहरू टन्नै छन्, काठमाडौँबाट म्याग्दीमा लगेर सुटिङ गरेको होइन त? कस्तो अब यो माहौल के भयो, बच्चाहरूसित काम गर्दाको एक्सपिरियन्सहरू के भयो? त्यो चाहिँ बढी रेणुजीबाट राम्रो आएको।
बच्चा
सबसे बिजी स्केड्युल त उहाँहरूकै हुन्थ्यो बच्चाहरूसँग मेरोभन्दा पनि। तर मैले यसरी बाहिरबाट हेर्दाखेरि चाहिँ हाम्रो बच्चा सबैजना चाहिँ यस्तो कस्तो भन्दा एकदमै कमिटेड पनि थियो। अनि सानो भएर पनि त्यो एजको भएर पनि मलाई कहिले पनि थाहा भएन उनीहरूलाई त्यस्तो इरिटेसन भएको चिजहरू होइन।
राम्रा बच्चा थिए।
अझ उसको हाम्रो ज्ञानीको चाहिँ यस्तो बिजी स्केड्युल हुन्थ्यो, बिहान 4 बजे उठ्नु पऱ्यो भने पनि is ready, राति 12 बजे सुतेर बिहान पनि उठिरहेको छ। अनि कता कताबाट जम्प गर्ने सिनहरूमा पनि एकदमै लाइक इमेजिन नै गर्न नसकिने खालका बच्चाहरू के हुन्छ नि, जे गर्न पनि रेडी थिए।
माइनसमा पनि काम गर्थ्यो है, माइनस चिसोमा पनि काम गर्थ्यो त्यो त।
अनि I think एकदम ब्लेसिङ बच्चाहरू सबैजना। पर्सनल्ली चाहिँ अब डेफिनेटली एकदमै चिन्ता लाग्छ भनौँ होइन, त्यस्तो हुँदाखेरि चाहिँ त्यस्तो कुनै पनि बच्चालाई त्यसरी प्रेसराइज गरेको देख्दाखेरि चाहिँ। तर फेरि अब बुवाको साइकोलोजी बुझ्ने हो भने चाहिँ मेरो बच्चा चाहिँ गरिबीमा नबाँचोस्, लाइक पढेन भने चाहिँ धेरै दुःख पाइन्छ, सजिलो हुँदैन जीवन बिताउनलाई भन्ने कुरा। अरू लाइक बाउको जुन आफ्नै ब्याकग्राउन्ड छ, जसरी उहाँले आफ्नो लाइफ बिताउँदै आउनु भएको छ, कति हेपाइ खानुभयो होला होइन, नपढेकै कारणले कति पछाडि परेको चिजहरू। सो त्यो चिज चाहिँ मेरो बच्चाले चाहिँ नपाओस् भन्ने एउटा जुन तरिकाले चाहिँ उहाँले जसरी बच्चालाई चाहिँ ग्रुम गराउनु खोजिरहनु भएको छ, त्यो समहाउ मलाई ठिकै पनि लाग्छ है अब एज रेणु हेर्दाखेरि। तर होइन, त्यसरी प्रेसराइज गर्नु हुँदैन, किनभने त बच्चा त अब बच्चा हुन्छ, उसको साइकोलोजीमा चाहिँ फर अ लङ टाइम उसको लाइफभरिको लागि चाहिँ एउटा ट्रमाटाइज खालको पनि हुनसक्छ। सो एकदम ध्यान दिनुपर्छ, किनभने बच्चाहरू पनि सेन्सिटिभ पनि हुन्छन्। अनि त्यो म भइदिएको भए चाहिँ अलिक प्रोटेक्ट अझै बढी गर्थेँ।
होइन, त्यो ठ्याक्कै दुईवटा स्टेज छ क्या। एउटा एक ठाउँमा गएर मैले गरेको क्यारेक्टरले रियलाइज गर्छ कि गरिबीबाट निस्किने सबैभन्दा बेस्ट अप्सन, सबैभन्दा हामीले गर्न सक्ने गरिबीबाट निस्किनको लागि एजुकेसन हो भन्ने जब उसले रियलाइज गर्छ, त्यसपछि चाहिँ बल्ल उसले चाहिँ त्यो पढ्नका लागि प्रेसर गर्छ क्या, आफ्नो बच्चालाई प्रेसर गर्छ अथवा मोटिभेट गर्छ अथवा के गर्छ होइन। अनि त्यहाँसम्म आइपुग्दासम्म जिन्दगी ठिकै छ उसको होइन, पढाइ सम्बन्धी त्यसलाई त्यस्तो नहोला, तर त्यहाँपछि चाहिँ जब उसले चाहिँ बुझ्छ कि पढ्न जरुरी छ, पढ्न मात्र होइन अझ फर्स्ट हुन जरुरी छ। हाम्रो चाहिँ यहाँ लेखेकै छ टी सर्टमा थियो, अरू सबै मूर्ख एउटै विद्वान, रोल नम्बर 1 भन्ने त्यो त्यसको दिमागमा परिसकेपछि अरू भएर काम छैन,
अरू सबै।
टपर हुनु पर्यो।
टपर हुनु पर्यो। त्यो पास भएर केही छैन, पास मात्र भएर पुग्दैन भन्ने हिसाबले उसले चाहिँ बच्चालाई चाहिँ आफ्नो अब त्यो चाहना चाहिँ बच्चाबाट पूर्ति गर्ने चाहिँ एउटा चाहिँ यात्रा छ। त्यहाँनिर अब बच्चालाई फकाएर हुन्छ कि कुटेर थकाएर हुन्छ कि अब होइन, त्यो बच्चालाई कस्तो माहौल बनाइदिँदाखेरि बच्चा कम्फर्टेबल हुन्छ, उसलाई फर्स्ट बनाउन सकिन्छ, ती कोसिसहरू चाहिँ गर्छ उसले। यो फिल्ममा मैले गरे, मेरो पात्रले बच्चालाई जसरी ट्रिट गर्छ नि, जसरी जुन व्यवहार गर्छ, हामी बच्चामा ठ्याक्कै त्यही व्यवहार खाएर आएको। म चाहिँ है स्कुलमा जा पढ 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 पढ, घरमा जा पढ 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 पढ, फलानाले यति मार्क्स ल्यायो तैँले ल्याएनस्, स्कुलबाट आऊ घरमा चाहिँ हाम्रो मेरो फेरि कस्तो थियो भन्दाखेरि त्यो मास्टरहरू घर वरिपरि नै हुने, अझ हेड सर त मेरो दाइ हुनुहुन्थ्यो। अनि हामी खेल्न पनि पाउँदैन थियौँ क्या, अब आज खेलेको देखेँ भोलि स्कुलमा कुटाइ खाने, हामी त्यहाँबाट आएका थियौँ। त्यो टाइममा हेर्दाखेरि त्यो ठिकै हो, किन भन्दा हामी अलि बढी नै बदमास थियौँ, बढी नै बदमास भएर त्यो टाइम त्यो त्यति बेलाको समयलाई हेर्ने भने, तर अहिलेको समयमा हेर्ने भने त्यो गलत हो, त्यो गलत रहेछ। किन भन्दाखेरि अब अहिले नयाँ गभर्मेन्टले, अहिलेको गभर्मेन्टले 5 क्लाससम्मको बच्चाहरूलाई एक्जाम नलिने, त्यो चाहिँ प्रेसर भयो, बच्चाहरूलाई प्रेसर फिल भयो भन्ने खाले कुराहरूदेखि लिएर किताबका भारी ठुला भए हप्तामा एक दिन चाहिँ केही चाहिँ एक्स्ट्रा केही चाहिँ स्किल डेभलपमेन्टका केही चिजहरू सिकाऊँ, सियो धागो चाहिँ सियोमा फसाउन सिकाउँ भन्ने जुन ल्याएको छ नि, यो चाहिँ यो ठिक रहेछ क्या खासमा। त्यति बेला त्यो हामीलाई, मलाई चाहिँ पढ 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 नभन्दै भए मलाई यसो मन लागेको बेला 5 मिनट मात्रै पढे पुग्थ्यो होला। त्यो मन नलागी नलागी रातभरि पढेर पनि त्यो काम लागेन क्या, त्यो दिमागमै आएन नि, किन भन्दा त्यो त डरले पढे जस्तो भयो।
नेपाली म्युजिक भिडियोहरू प्राय भ्युज र ट्रेन्डिङको दौडमा मात्र सीमित भइरहेको बेला एउटा निर्माण टिमले भने गीत रिलिजसँगै समाजसेवाको उत्कृष्ट उदाहरण पनि पेश गरेको छ। आरबी पुनको अवधारणामा तयार भएको म्युजिकल सर्ट फिल्म तिमी एक रहस्यमा समावेश रहेको पहिलो गीत नौ डाँडा काटेर यति बेला सार्वजनिक भएको छ। लोकप्रिय गायक प्रताप दासको सुमधुर स्वर, प्रताप साईका मर्मस्पर्शी शब्द र सुभाष पुन मगरको सङ्गीतमा सजिएको यो गीतले समाजको एउटा गहिरो यथार्थलाई उजागर गरेको छ। हरि हुमागाईको उत्कृष्ट निर्देशन तथा सम्पादन र उत्तम हुमागाईको छायाङ्कन रहेको यस भिडियोमा फेसबुकबाट सुरु हुने प्रेम, सहर र गाउँको परिवेश अनि पारिवारिक हैसियत र वर्गमा हुने अन्तरलाई निकै कलात्मक र अर्थपूर्ण संवादसहित प्रस्तुत गरिएको छ। यसको भिडियोमा आशीर्वाद छेत्री, अश्विनी शाही, राजाराम पौडेल, विशाल पहाडी, सङ्घीय अधिकारी पोखरेल, सृष्टि घिमिरे र चेतना काफ्ले जस्ता अनुभवी तथा नवोदित कलाकारहरूको सशक्त अभिनय तपाईँले देख्न सक्नुहुन्छ। तर यो प्रोजेक्टको सबैभन्दा सुन्दर पक्ष यसको भिडियो मात्र होइन। नर्वेमा बस्ने नेपाली युवाहरूको संस्था धड्कन नेपाल ग्रुपले निर्माण गरेको यस गीतको रिलिज अघि एउटा उदाहरणीय कार्य गरिएको छ।
केवल मनोरञ्जनमा मात्र सीमित नरही निर्माण टोलीले गीत रिलिज गर्नु पूर्व भक्तपुर स्थित सहारा केयर सेन्टर पुगेर त्यहाँ आश्रित वृद्ध वृद्धाहरूलाई आर्थिक सहयोग हस्तान्तरण गरेको छ। यो कामले व्यावसायिकता सँगसँगै सामाजिक उत्तरदायित्व पनि पूरा गर्नुपर्छ भन्ने गहिरो सन्देश दिएको छ। यही सामाजिक कार्य र भिडियोको विषयवस्तुबारे यस भिडियोका मुख्य अभिनेता आशीर्वाद छेत्रीको बुझाइ के छ त? सहारा केयरमा पुग्नुको उद्देश्य खुलाउँदै आशीर्वादले यसो भन्छन्।
अब व्यक्तिगत हिसाबले म पनि यो इनिसिएट लिएर हुन्थेँ, तर यसपालि हाम्रो धड्कन नेपाल टिमले यो इनिसिएट लिँदाखेरि चाहिँ एकदमै राम्रो फिल गर्छु म, किनभने यो गरिरहनु पनि चिज हो। जसरी उहाँहरू अहिले यो संस्थापकहरूले जसरी गर्नुभएको छ, अब हामीले गर्नु नसके नि उहाँहरूले गर्दाखेरि चाहिँ एकदम प्राउड फिल हुन्छ। एउटा प्रेमको गीत हो, एउटा हुन्छ नि एउटा सफा प्रेम, जहाँ चाहिँ अब कति कुराहरू त खुलाउनु नमिल्ला, तर एउटा
खुलाउनु मिल्छ मजाले।
अब मैले एज अ क्यारेक्टर पनि यो यस्तो भूमिका गरिएको थिएन होइन, किनभने एउटा हाम्रो इन्डस्ट्रीमा के छ भने एउटा टाइप कास्टिङको कुरा हुन्छ, त्यसलाई अलिकति तोड्न प्रयास गरेको छौँ होइन। अब डिरेक्टर हाम्रो हरि दाईले अनि हाम्रो प्रोडक्सन टिमहरू होइन सबैले विश्वास गरेर नै यो हामी इनिसिएट लिँदाखेरि चाहिँ ल सकिन्छ भनेर गर्दाखेरि चाहिँ अब आशको हिसाबले गर्दाखेरि चाहिँ त्यही हो, अब काम राम्रो देखिन्छ अनि गीत पनि एकदम राम्रो बनेको छ हाम्रो प्रताप दासको स्वरमा, अनि I hope राम्रो हुन्छ होला।
धड्कन नेपाल ग्रुपका संस्थापकहरू सुभाष पुन मगर, जो हाल युरोप शाखाका राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठानका अध्यक्ष पनि हुन्, र प्रताप शाहीको यो कदम साँच्चै नै तारिफयोग्य छ। दिपेन गौतमको व्यवस्थापन र प्रवीण मानन्दरको रङ संयोजनले यसलाई झनै उत्कृष्ट बनाएको छ। कला र सामाजिक कार्यको यो सुन्दर संयोजन तपाईँहरूलाई कस्तो लाग्यो त? नौ डाँडा काटेरको म्युजिक भिडियो हेरिसकेपछि आफ्नो प्रतिक्रिया तल कमेन्ट बक्समा लेख्न नभुल्नुहोला। र यसै गरी सामाजिक कार्यमा रमाउने धड्कन नेपाल ग्रुपलाई उत्साहित बनाउनको लागि यो भिडियोलाई तपाईँले आफूले सेयर पनि गर्न सक्नुहुन्छ। दर्शकवृन्द, आजको खासखुस यहीँनिर सकौँ। याद राख्नुहोस्, पर्दाभित्रका अझै धेरै कुराहरू लुकेका छन् र ती कुराहरू सधैँ हामी ल्याउँछौँ। अर्को एपिसोडमा फेरि भेटौँला अझ नयाँ खासखुससँगै। तबसम्मका लागि सब्सक्राइब थिच्नुहोस्, फलो गर्नुहोस्, बेल बजाउनुहोस् र यो खासखुस आफ्नो मान्छेसम्म पुर्याउनुहोस्। अहिलेलाई म जीवन पराजुली बिदा हुन्छु। नमस्कार।